स्वास्थ्य सरोकारमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले नगरकोट नालदुम पर्यटन क्षेत्रलाई समेटेका छौँ र नगरकोट नालदुम क्षेत्रका युवाहरू यति बेला सरसफाइमा जुटेका छन्। नगरकोटको पर्यटनलाई अझ संसारभर परिचित गराउनका लागि उहाँहरू लागि पर्नु भएको छ। विशेष गरी वाइसिएल नेपाल, नेपाल प्रहरी र पर्यटन क्षेत्रमा आबद्ध नगरकोट नालदुम पर्यटन विकास समिति उहाँहरू यति बेला सरसफाइमा जुट्नु भएको छ र यो सरसफाइ स्थलबाट हामी सरसफाइमा जुटेका युवाहरूको यो सराहनीय पक्षलाई समेट्दैछौँ आजको स्वास्थ्य सरोकारमा। दर्शकवृन्द, अब लागौँ यो नगरकोट नालदुम पर्यटन क्षेत्र जहाँ सरसफाइ भइरहेको छ, यहाँहरूलाई त्यसतर्फ लग्दैछु। नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष बसाइमा छौँ। आज हामी नगरकोट क्षेत्र विशेष गरी सरसफाइ भइरहेको छ। नगरकोट नालदुम पर्यटन विकास समिति, यङ कम्युनिस्ट लिग वाइसिएल र समुदाय प्रहरी साझेदारी तिनटैको संयुक्त प्रयासमा यो आज मण्डन देवपुर नगरपालिका र चाँगु नारायणको यो क्षेत्रमा विशेष गरी सरसफाइ भइरहेको छ र हामीले यहाँका ताजा दृश्यहरू तपाईँमा आज देखाइरहेका छौँ। स्वस्थ रहनुपर्छ, वातावरण स्वस्थ राख्नुपर्छ। सरसफाइ अभियान थालेर अझ विशेष गरी समुदाय, प्रहरी र यहाँका युवाहरू मिलेर यो जागरुक युवाहरूको समूहले गर्दाखेरि आज सरसफाइ भइरहेको छ यो क्षेत्रमा। हामी यहाँबाट कैलाश खबरको टिमले प्रत्यक्ष प्रसारण गरिरहेको छ। दर्शकवृन्द, पर्यटकको आँखामा अथवा पर्यटकको दृष्टिकोणबाट पनि यो अथाह पर्यटकीय सम्भावना भएको यो क्षेत्र आज प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यहाँ सरसफाइ भइरहेको छ। पर्यटकीय स्थल अझ यो क्षेत्र निकै सम्भावना मात्र होइन, एउटा पर्यटकीय गन्तव्यको क्षेत्र पनि हो र हामीले यहाँका दृश्यहरू तपाईँमा आज सम्प्रेषण गरिरहेका छौँ। दर्शकवृन्द, हो, हामीले हाम्रो ठाउँ सफा गर्नुपर्छ। मानिस स्वस्थ भयो भने मात्रै वातावरण पनि स्वस्थ रहन सक्छ भन्ने मान्यताका साथ हामी यहाँ सरसफाइमा जुटिरहेका छौँ र यहाँको समुदाय अझ जागरुक युवाहरू, सचेत युवाहरूको जागरका कारण यो क्षेत्र आज सरसफाइ भइरहेको छ।
यता एउटा झोला, एउटा झोला यता, एउटा यता।
वाइसिएल नेपाल मण्डन देवपुर नगर कमिटी समुदाय प्रहरी साझेदारी जागरुक युवा र प्रहरी बीचको समन्वयमा अझ पर्यटन विकास समिति नालदुम पर्यटन विकास समितिको यो आयोजनामा आज सरसफाइ भइरहेको छ। दर्शकवृन्द, हामी यहाँका दृश्यहरू तपाईँमा आज देखाइरहेका छौँ। हामीले हाम्रो ठाउँ पनि सफा गर्नुपर्छ, वातावरण स्वस्थ राख्नुपर्छ। हो, यो एउटा उदाहरणीय युवाहरूको समूह जो जागरुक युवा र यो युवालाई प्रहरीले साथ दिएको छ। दर्शकवृन्द, अझ मण्डन देवपुर पर्यटन विकास समिति पनि यहाँ लागि परेको छ र हामीले यहाँका दृश्यहरू तपाईँमाझ देखाइरहेका छौँ। कैलाश खबर एचडी हेरिरहनुभएका दर्शकवृन्द, यहाँको स्थानीयवासी र एउटा प्रहरीको हैसियतले तपाईँहरूको यो कार्यक्रम कसरी आयोजना भयो, यसमा तपाईँहरूको एकबद्धता कसरी भयो, समग्रमा बताइदिनुहोस्।
नमस्ते, धन्यवाद। म प्रहरी हवलदार कुलबहादुर रौले, नगरकोट ट्राफिक प्रहरी कार्यालयको नाताबाट म यो सरसफाइ कार्यक्रममा धेरै खुसी छु। म सुदूरपश्चिम बाजुराबाट नौकरीको सिलसिलामा नगरकोटमा सरसफाइ कार्यक्रममा हुँदा मलाई धेरै खुसी छ। प्रहरी तर्फबाट ट्राफिक प्रहरीले पनि स्थानीय स्तरमा हामी सहयोग गर्नुपर्छ, सरसफाइका लागि निम्ति हामीले अघि बढ्नुपर्छ।
आजको कार्यक्रम चाहिँ विशेष गरी यो मण्डन देवपुर नगरपालिका काभ्रे जिल्ला यो वाइसिएल नगर कमिटीको आयोजनामा भएको हो आजको कार्यक्रम। यो कार्यक्रमलाई चाहिँ हामी नगरको यो चाहिँ विश्वको पर्यटकहरू चाहिँ नगरकोट आउने भएको भएर सरसफाइ राखौँ, सफा सुग्घर राखौँ भन्ने एउटा अभियानलाई वाइसेलको आयोजना गरेको अभियानलाई हामीले नि साथ सहयोग दिएर आजको कार्यक्रम चाहिँ हामीले गऱ्यौँ। सरसफाइ कार्यक्रम राम्रै भयो, सबैको सहभागीमा हामीले गर्न सफल भयौँ।
यहाँको युवाहरूले आफ्नो गाउँ हामी सबैले राम्रो बनाऊँ भन्ने अभियानका साथ हामीले यो सरसफाइ कार्यक्रमको सुरुवात गरेछौँ। यो हामीले सुरुवात मात्रै गरेको, विशेष गरी यहाँको स्थानीय दाजुभाइ, स्थानीय होटलहरू, यहाँको समिति, यहाँको पर्यटन बोर्ड, प्रहरीदेखि लिएर सबैको एकदम राम्रो सहभागिता भएको छ। उहाँहरूको सहभागितासँगै हामीले एउटा चाहिँ सुरु गरेर उहाँहरूलाई चाहिँ प्रत्येक होटल नजिकै गएर पनि होटलहरूलाई पनि यो फोहोर उठाउनुपर्छ भने र हामीले थोरै दबाबपूर्ण पनि दिएर उहाँलाई सल्लाह दिएर चाहिँ यो अभियानलाई अझ सजग बनाउने कार्यक्रम गरेका छौँ। विशेष गरी हाम्रो मण्डन देउपुरको चाहिँ यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने।
गणतन्त्र दिवसको अवसर पारेर यो नगरकोट सरसफाइ अभियान सञ्चालन गर्नुभएको छ है, एकदमै राम्रो कुरा हो। यो सरसफाइ भन्ने चिज चाहिँ यो हाम्रो यो सङ्गठनले मात्रै गर्ने कुरा होइन। यो विशेष गरी यहाँका पर्यटन व्यवसायीहरू, यहाँका पर्यटनसँग सरोकार राख्ने मित्रहरू सबैले चाहिँ यसलाई चाहिँ अझ राम्रोसँग चाहिँ सरसफाइ गरेर राम्रो बनाउनु पायो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो।
सरसफाइमा जुटेका युवाहरूको कार्यले पक्कै पनि यहाँहरूलाई प्रेरणा दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आफ्नो गाउँठाउँ सफा राख्नुपर्छ। अझ नगरकोट भनेपछि पर्यटकीय गन्तव्यको रूपमा रहेको यो क्षेत्र हो। पर्यटकहरूको आकर्षणको केन्द्र रहेको नगरकोट सरसफाइले पक्कै पनि पर्यटनमा अझ टेवा पुग्नेछ भन्ने विश्वास लिएका छौँ।
एकदम एकदम खुसी छ सर, एकदम राम्रो कार्यक्रम हो यो। यो सधैँ निरन्तर हुनुपर्छ। यो जुन यो कार्यक्रमले गर्दा यो जुन चाहिँ नि हाम्रा नेताहरूको पनि अलिकति मनोबल बढ्छ। त्यो कारण हजुर, मेरो नाम वीरध्वज तामाङ, मण्डन देउपुर 2 बालुवा पार्टी।
हजुरको नाम? हजुरको नाम?
हजुर नमस्ते। सर्वप्रथम म आफ्नो परिचयबाट जान्छु। मेरो नाम चाहिँ गोमा कुमारी लामा। म मेरो घर यही मण्डन देउपुर नगरपालिका वडा नम्बर 3। यो पनि मण्डन आदि आदि चाहिँ चाङ्गु नारायण नगरपालिका पर्छ। यो हामीले चाहिँ यो सरसफाइ अभियान यहाँ नगरकोटमा मात्रै नभएर चाहिँ हामी काठमाडौँको चाहिँ कुना कुना पब्लिक एरिया, मन्दिर एरियाहरूमा चाहिँ हामी त्यो अभियान गरिराखेको हुन्छौँ। एज हाम्रो अहिलेको सरसफाइ अभियान चाहिँ हाम्रो मण्डन देउपुर नगरपालिका को चाहिँ वाइसिएल टिमबाट चाहिँ आयोजित कार्यक्रम हो यो। एकदम राम्रो छ नि। हामी मान्छे सभ्य कसरी बन्ने होइन, हाम्रो सभ्यता के हो, हाम्रो टोल छिमेकमा जुन चाहिँ पब्लिक एरियामा चाहिँ सरसफाइ कसरी राख्ने भन्ने हामीले बुझ्न एकदमै जरुरी छ। यो भनेको पर्यटन स्थल नगरकोट होइन, पर्यटनहरूले धेरै रुचाएको, विश्वका चाहिँ मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ नगरकोटलाई चाहिँ भ्रमण गरिराखेको नेपालको एउटा चिनाउने ठाउँ हो यो नगरकोट भन्ने। एकदम हामीले सुन्दर वातावरणहरू एकदम सुन्दर छ, स्वच्छ छ, हरियाली छ होइन। नेपालको चाहिँ एउटा पर्यटनहरू माझमा चाहिँ चिनाउने ठाउँ छ। यसलाई चाहिँ सरसफाइ गरेर चाहिँ अझै वातावरण हिसाबमा चाहिँ हामी स्वच्छ राख्नुपर्छ।
हामी नगरकोटमा छौँ दर्शकवृन्द। यति बेला यहाँको युवाहरू अहिले सरसफाइमा जुटिरहनु भएको छ र यसलाई संयोजन मण्डन देउपुर पर्यटन विकास समितिले पनि संयोजन गरिरहेको छ र उहाँहरूलाई अझ विशेष गरी प्रहरीले साथ दिएको छ। समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रमले पनि अझ उच्चता प्रदान गरेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कतिपय युवाहरू कुलतमा फँसिरहेको बेला नगरकोट यो नालदुमका युवाहरू यसरी फोहोरको थुप्राहरू कहाँ कहाँ छ फोहोर भएको कुराहरूलाई एक ठाउँमा जम्मा गरेर कलेक्सन गरेर यसरी अब फोहोर बोक्ने गाडीको पर्खाइमा हुनुहुन्छ। यसरी युवाहरू अझ सरसफाइमा जुड्नुपर्छ र राजनीति सँगसँगै सचेत समुदायलाई अझ सचेत बनाउनका लागि युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने उहाँहरूको भनाइरहेको छ। दर्शकवृन्द, हामी यति बेला यो नगरकोट नालदुम क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र यहाँहरूले यहाँका दृश्यहरू देखिरहनु भएको छ।
नमस्कार, म सन्तोष तामाङ, मण्डन देउपुर नगरपालिका। हामीले यो सुरुवात गरेको छौँ यो सरसफाइ कार्यक्रम। यसमा अब धेरैजनाको सहभागिता म देख्दछु, त्यसमा एकदम खुसी छु, गर्वान्वित छु। यस्तै कामहरू फेरि पनि गर्नेछौँ। यसमा सबैजना समुदायहरूको, जनसमुदायहरूको आश गर्दै, सहयोगको अपेक्षा गर्दै आगामी दिनहरूमा अबको हाम्रो योजना चाहिँ के हुन्छ भने अब विकृति, विसङ्गति, यहाँ भएको कुरीति, अन्धविश्वास, त्यस्ता चिजहरूलाई हामी उन्मूल पार्नेछौँ। हामी वाइसिएल भनेकै एउटा लडाकु टिम जस्तो हो। यसमा हामी केही गर्ने भनेर सोचका साथ अगाडि बढ्दैछौँ। यसमा सबैजनाको साथ र सहयोगको अपेक्षा गर्दछौँ। सबैजनासँग हातेमालो गरेर अगाडि बढ्ने कोसिस गर्दैछौँ। यो अभियानमा चाहिँ सबैजना, विशेष गरी यो भूगोलका, यो मण्डन देउपुरका, साथै हामीले गरेको कार्यबाट अरू ठाउँमा जस्तै देशैभरिबाट नि यस्तै योजनाहरूमा अग्रसर होस्, यही कामना गर्दछु। सबैजना सबैतिर हामी जस्तो युवाहरूले यस्तो काम गरेको खण्डमा राम्रो हुनेछ भन्ने आशा गर्दछु।
आज चाहिँ हामी यो सरसफाइको क्रममा जोडिँदैछौँ र यस मण्डन देउपुर नगरपालिकाको यङ कम्युनिस्ट लिगको सहयोग र यस नगरकोटका होटलियर साथीहरू तथा पर्यटन व्यवसायी मण्डन देउपुर वाइसिएल कमिटीका साथीहरू सहितको टिमले आज हामी चाहिँ नगरकोट सरसफाइको लागि जुटिरहेका छौँ। र पर्पोज जे भए पनि जुन सङ्गठनले सरसफाइ गरे पनि आखिर सबैको मनसाय चाहिँ एउटा सफा स्वच्छ नगरकोट होस् भन्ने नै सबैको चाहना रहेको छ। र नगरकोटमा पर्यटन विकास समितिले विभिन्न कार्यक्रम गर्दै नेपाली सेना, नेपाली प्रहरीको साथ सहयोग लिएर सधैँ सरसफाइको कार्यक्रमहरू अगाडि बढाइने पनि रहेको हुन्छ। र साथै आज यस यङ कम्युनिस्ट लिग वाइसिएल मण्डन देउपुरबाट जुन कमिटीबाट साथीहरू जोडिनु भएको छ त्यो चाहिँ एकदमै राम्रो ठान्दछु म चाहिँ, किनभने नगरकोटलाई माया गरेर जहाँसुकै रहनुभएका यङ कम्युनिस्ट लिगका साथीहरू जोडिनु भएको छ। त्यसमा चाहिँ नगरकोटको पर्पोज एउटा सरसफाइको लागि सबैले गरेको प्रयास चाहिँ एकदमै राम्रो छ। जुन नगरकोट पर्यटन विकास समितिले गर्दै आइरहेको कार्यक्रमहरू पनि रहेको थियो यो सरसफाइ कार्यक्रमहरूमा। र यसै गरी सर्वसाधारण नेपाल प्रहरी, नेपाल आर्मीले जुन तत्परता देखाउँथ्यो यो एउटा चाहिँ नौलो, एकदमै नौलो यो आज वाइसिएलको प्रोग्राम रहेको छ। यो चाहिँ एकदमै राम्रो हो। हामी चोकदेखि नगरकोट भट्टीडाँडा चोकदेखि अहिले होटल कन्ट्री भिल्लासम्मको जुन एउटा क्षेत्रफल सरसफाइ गर्दै आइरहेका छौँ, अहिले एकदमै देख्न सक्नुहुन्छ सबै बाटोहरू एकदमै क्लिन छ, प्लास्टिक रहित रहेको छ। अब यो फोहोरलाई चाहिँ एकचोटि मात्रै सरसफाइ होइन, यसलाई चाहिँ अब हरेकचोटि नगरकोटमा रहेको जुन सार्वजनिक स्थलहरू छन् त्यसमा चाहिँ प्लास्टिक रहित त्यो एउटा बनाउन म जरुरी देख्छु। र त्यसको लागि चाहिँ सबैजना जुटेर यस बाटो वरिपरि जति पनि प्लास्टिकहरू फालिएको हुन्छ त्यसलाई चाहिँ डस्टबिनमा राख्ने र डस्टबिनलाई चाहिँ एउटा चाहिँ हाम्रो समिति बनाएर चाहिँ यसलाई चाहिँ हरेकचोटि गाडीबाट चाहिँ पठाउनु पर्ने आवश्यकता देख्छु म। किनभने अब हामी डस्टबिनमा धेरै खर्च गर्छौँ, सबै ठाउँमा डस्टबिन पनि छ, अब डस्टबिन भरेर गइरहेको हुन्छ, डस्टबिन वरिपरि सबै प्लास्टिक रहेको हुन्छ। त्यो समयमा नउठ्दाखेरि चाहिँ यस्तो कार्यक्रमले चाहिँ इफेक्ट चाहिँ निकै पार्छ नै। तर अरू रेगुलर डेमा पनि यो भएका डस्टबिनहरूलाई चाहिँ हामीले लाने एउटा सहज वातावरण बनाएर डम्पिङ साइटमा एउटा पोस्टिङ गरियो भने धेरै राम्रो हुन्छ।
अनि हामी तलतिरका मान्छे बासिन्दाले चाहिँ त्यो फोहोर पनि खाने, अनि मूलका पानी हिजो घट्ट चल्थ्यो हेर्नु, यही मूलहरू अहिले सबै कभरेज भएर होटेलले लिइरहेछ नि, जनताले सही राख नि होइन। आफ्नो चाहिँ स्रोत साधन चाहिँ होटेललाई चाहिँ पर्यटन विकास गर्नुपर्छ, राज्यको टेवा होस् भनेर। अनि होटेल व्यवसायीले चाहिँ के गरिरहेछ भन्दा फोहोर दिइरहेछ कि, भनेपछि त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नेतिर होटेल व्यवसायी लाग्नका निम्ति तपाईँहरूले अनुरोध गर्नुहोस्, लगाउनुहोस्। त्यतिबाट नि सक्नु भएन नि स्थानीय जनता आएर चाहिँ अब चाहिँ अब यो उहाँको पनि, उहाँ पनि फोहोर खाने मध्येमा पर्नुहुन्छ हेर्नुहोस्।
हो नि,
आजको जसले नेतृत्व गरिरहनु भएको छ यो सरसफाइको, उहाँ पनि त्यो चाहिँ तलको बासिन्दा हो। त्यसो भइसकेपछि उहाँकै नेतृत्वमा आएर होटेल बन्द हुने अवस्था आउँछ, त्यति बेला पर्यटन बोर्डले गुनासो गर्ने अवस्था रहँदैन। त्यसो भइसकेपछि तपाईँहरूले एकदम स्ट्रङली पर्यटन बोर्ड छ, बोर्डले स्ट्रङली होटेलहरूले गरेका फोहोरहरू अथवा चाहिँ होटेलले नगरे भने अरू जनता आएर तपाईँको पर्यटनको रूपमा आएर बस्नेहरूले फोहोर गरे भए पनि त्यसलाई चाहिँ ठाउँ ठाउँमा डस्टबिन राखिदिने, त्यति त गर्न पऱ्यो नि होइन।
होइन, यस्तो छ, कस्तो छ भने हामी पहिला पर्यटन विकास समितिले चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ अलिकति यो अलिक क्राइसिस, यो कोभिडको क्राइसिस आउनुभन्दा अगाडि चाहिँ हामी 2 जना कर्मचारी नै खटाएको थियो। त्यसमा चाहिँ Area A, area B, area C भनेर चाहिँ हामीले यो टार्गेट गरेर टावर एरिया, यता कन्ट्री भिल्ला एरिया अनि बिचको चोक एरिया गरेर चाहिँ हामीले दुईजना कर्मचारी ड्रेससहित त्यो दिएर अनि फोहोर डम्पिङ गर्ने एउटा सिस्टम बनाएको थियौँ। अब कोभिड पछि अहिले ठ्याक्कै सबै होटलहरू
होइन, अहिले अब फेरि सुरु किन गर्नु पर्यो भने अघि हामीले त्यहाँ सुरुवात गर्दै गर्दा एउटा गाडी गइरहेको थियो, त्यसमा जापानिजहरू थिए सम्भवतः, उहाँहरू एकदम खुसी भएर हाम्रो भिडियो खिचिरहनु भएको थियो।
गर्नु पऱ्यो, हो
किन भन्दाखेरि फोहोरलाई तपाईँको हामी अब आजको हाम्रो अर्थतन्त्र, देशकै अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा भनेको पर्यटन होइन, यहाँ धेरै साथीहरूले रोजगार पनि पाउनु भएको छ।
गर्नु
भनिसकेपछि यसलाई चाहिँ अलि व्यवस्थित र अलि सफा सुग्घर नेचुरल्ली चाहिँ हेर्न पाउने, नगरकोट हेर्न आउने के का निम्ति एउटा सनराइज त तपाईँको बिहान हुस्सु लगाइरहेको हुन्छ, छेकिरहेको हुन्छ, त्यो पनि हेर्न नपाउने, फोहोर हेर्नका निम्ति आउने नगरकोट चाहिँ नबनाइदिनु हुन हामी चाहिँ स्थानीयको तहबाट चाहिँ हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, आगामी दिनमा यो जाओस्।
हाम्रो पनि निरन्तर अभियान चाहिँ यो सरसफाइको अभियान हामी पनि जोडिएका छौँ। जस्तै यहाँको चाहिँ व्यवसायीलाई पटक पटक पत्र काटेर अथवा यहाँको स्थानीय सेना, स्थानीय पुलिसहरूलाई राखेर हामी चाहिँ विभिन्न यो प्रत्येक महिना नसके 3 महिनाको एकचोटि, 4 महिनाको एकचोटि हामी त्यो प्रोग्राम चाहिँ गरिरहेका छौँ।
अन्य पार्टीका दलका साथीहरूलाई पनि कुनै शनिबारहरू यस्तै पर्वका रूपमा चाहिँ होइन
त्यही त अब यो खासमा जो जोडिए पनि खासमा नगरकोटलाई सफा बनाऊ भन्ने नै सबैको एउटा इन्टेन्सन त्यही नै हो होइन।
सफा बनाउनु, राइट। यो यसको सफाइले चाहिँ अर्को फाइदा के हुन्छ भने देशको अर्थतन्त्रमा पनि टेवा पुग्छ है। यो आगामी दिनमा जाओस्।
देशको यहाँको स्थानीय सबैको पुग्ने भयो नि त्यो भयो।
यो
आफ्नो भौतिक उपस्थिति, नैतिक समर्थनद्वारा आज यो सरसफाइ अभियानमा सहभागी हुनुहुने सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू लगायत सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद। बधाईसहित समापन गरिदिनका निम्ति सन्तोष तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँका उद्योग व्यवसायीहरू, यहाँका प्रहरीबाट उहाँलाई पनि धन्यवाद।
उपस्थिति चाहिँ सबैको घर समापन भइसक्यो।
आजको बसाइ यति नै। दर्शकवृन्द, हामी अर्को बसाइमा नयाँ विषयवस्तुका साथ आउनेछौँ। कैलाश खबर एचडीको स्वास्थ्य सरोकार कार्यक्रम यहाँहरू हेर्दै गर्नुहोला। म भने आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार।